सङ्गीताको घरमा गट्ठाबाट आएको।
हो, सङ्गीता कता छ? सङ्गीता,
सङ्गीता।
सङ्गीता यता हाजिर हुनु पर्यो। ल है, हामी यहाँ सङ्गीताकोमा आएका छौँ। चेली माइती कल्याणपुर बर्मेली टोलका उत्पादन हामी यहाँ बिचमा भाउजू राखेका छौँ। अरू सबै छोरी चेली नातिनीहरू छौँ। यहाँ सङ्गीताको यो मेहनत देख्दा यति खुसी छौँ। तपाईँहरूले पनि हेर्नुहोस् है त के के रहेछ। ल हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् उसको, ल हेर्नुहोस् माइती चेलीको समूहबाट होइन। लु यसो गरौँ, अहिले खिच्छु। ल हेर्नुहोस्, अब यो यति मिठो यो घिरौँला, अब के गर्नु, यही घिरौँला पकाएर खुवाएको भए पनि हुन्थ्यो। सङ्गीता, यस्तो यो जोस जाँगर कहाँबाट आयो नानी?
यो आफै आउँछ।
यो त नि अब यसकै यो तरकारी नै
रोप्दा होइन, आफ्नो ताजा फ्रेस खान पाइयो,
हुन्छ है।
सजिलो पनि।
मुला होइन।
यो ड्रागन फ्रुट्स, ल हेर्नुहोस्।
ड्रागन यो एकदम गर्मी ठाउँमा हुने होइन, यहाँ फलेरहेछौँ, फल्दैछ।
अनि यो चाहिँ के हो? मौसम हो?
यो मौसम हो, जुनार पनि
मौसम जुनार कि मौसम?
मौसम जुनार
जुनार चाहिँ मौसम चाहिँ कहाँ यहाँ नेपालमा फलेको त्यति थाहा छैन मलाई। खोर्सानी है।
उहाँ पर हेर्नु ड्रागन पाकी पनि रहेछन्। ऊ
लु है, लु अब यहाँ पाकिरहेछ यी मुख।
गर्नुपर्छ आफ्नो बाख्रा खेत।
ल है, ल मुख रसाउनुहोस्, तपाईँले पनि मेहनत गर्नुहोस्, डाहा नगर्नुहोस्। ओहो अनार ल हेर्नुहोस्, यहाँ गरे के हुँदैन, गरे के हुँदैन। अनि सङ्गीता, यो यसरी छोप्नुको कारण?
यो छोप्नु माटो सुक्दैन होइन, अनि यसले गडेउला बनाउँछ, मेन गडेउला खेती गर्नुपर्छ।
ए लु लु, यो पदिना छ यी यसरी।
यहाँ यता आइज, यता
अनि यो के हो? आहा, यो कागती त म खान्छ है गाइस, छ, म पनि देखाउँछु। यहाँ छ यसरी सब, हेर्नु त कति राम्रो। आहा, नानीको मेहनत, हाम्रो बहिनीको मेहनत। ल हेर्नुहोस्, यो शीतल चिनी, शीतल चिनी भन्छन्, शीतल चिनी हामी चाहिँ यसलाई सजीवन भन्छौँ। यसको तरकारी कति मिठो हुन्छ दिदी, यसको तरकारी खान्छ कि छैन? यो पातको, सजिनको पातको, पातको, पातको मोरिङ्गा त पछि मोरिङ्गा हामी सजीवन भन्थ्यौँ।
सजिलो होइन यो? ल यो मोरिङ्गा हो, मोरिङ्गा।
अघि अघि के देखाउन ल्याएकी नानी मलाई?
यसरी हजुरहरूसँग पुरानो भएको बोराहरू चामलहरू ल्याएको कौसी खेती गर्दै हुनुहुन्छ भने यसरी छोपिदिनु, यो गडेउला पनि हुन्छ, माटो मलिलो हुन्छ, उर्वरा हुन्छ, घामले पनि सुकेन पनि गरे जे हुन्छ।
घामले पनि खाएन। ल हेर्नुहोस् है, ल हेर्नुहोस्।
कागज पत्र कार्टुन केही फाल्नु पर्दैन, सबै सड्ने मल हुने हामीले घरैबाट निक्लिन्छ है।
कौसीमा, आहा, ल हेर्नुहोस्, कौसीमा उसले यो बनाएको। मलाई पनि यो साह्रै आइडिया, म पनि यसरी नै बनाउँछु, किनकि तल सिपेज भएन, सफा गर्न पाइयो, रसाउन पाएन।
रसाउने कहीँ छैन।
यसरी बनाउनुहोस् अनि त्यहाँबाट मजाले आफ्नो अर्ग्यानिक खानुहोस्, स्वस्थ हुनुहोस्, व्यस्त हुनुहोस्, स्वस्थ हुनुहोस्, मस्त रहनुहोस्।
हामीले कोल्ड घरमा बनाएको थियौँ, तर हाम्रो यस्तो उचालेर चाहिँ थिएन भुइँमै, तर वास्तवमा
जानुका त्यो पुण्य दाईकी छोरीलाई यता हेर भन् त। पुण्य दाईकी छोरी भनेर 50 चोटि बोलाए, नाम भन् नानी, तेरो नाम थाहा नभएर। रन्जु दाहाल।
अब म बाउको नाम भए पनि थाहा रहेछ नि त उसलाई।
अनि मैले चिने पुण्य दाईलाई, अब 10 वर्षको उमेरमा छोडेँ कि। अनि
कालो चिया हाल्दा जेमा हाल्दा हुन्छ मसला हो के मसला।
केमा यो रोजमेरी भन्छ यसलाई। अनि यो के जाति, अब आज साउन, कुखुराको मासुमा लोकल कुखुराको स्वाद दिन्छ भन्छन्। लु हेर्नुहोस् है, यता पनि यी कक के छ हालखबर? ओ अन्डा होइन, तरकारी जेमा पनि लौका, यहाँ बोडी फलेको छ यसरी होइन, अनि उता गोलभेडा फलेको छ, अम्बा पनि छ। ल अब भन् त नानी।
अनि हामीले यसरी झोलमल बनाउन चाहिँ होइन, फलफुलहरूलाई कति पुग्दैन नि त भिटामिनहरू, अनि सडेको फलफुलहरूको सब्जीहरूको टोक्रा ल्याएर यसरी हालिदिने, अनि यहाँबाट फिल्टर भएर आउँछ, अनि यसबाट झोल
ए यो त अनि त्यो त्यहाँ चाहिँ ऊ छ कि छैन?
फिल्टरको छ, फिल्टरको छैन होला त्यो पलबाट आउँछ, दुईटा पल
फिल्टरै छ त्यो, अब पालबाट कुहिएर। आहा, अनि यो घिरौँला भोलि विराटनगर जाँदा अनि कसरी खान्छस् त नानी? यो त बिग्रियो त।
मेरो स्वामी राजा अनि छोरी होइसिन्छ नि त घरमा।
आहा, लु छिप्पियो ऊ, त्यहाँ पनि छिप्पियो
सानोबाट एउटा खोसेर हाल्यौँला, एक छाक भइहाल्छ। मेरो आमा आएकी छिन्।
होइन?
मन परेर मलाई सेतो हालेछ कि सरेर। ढुङ्ग्रे साग भन्थ्यौँ तराईमा होइन, अहिले खाइपाला भन्दो रहेछ।
हामीले गाउँमा ढुङ्ग्रे साग।
हजुरहरूले एउटा बुक एउटा लाउनु भयो भने जति चुडो त्यति झ्याङ्गिन्छ।
चाहिँ कति खाएको छु मैले।
लु मलाई त्यो एउटा बिरुवा चाहिँ दिनै पर्छ नानी।
ए बिरुवा होइन, मुन्टो लगेर राख्दा सर्दा पनि सर्छ सर्छ।
हो लु लु लु, यो चाहिँ हामीले आमाले ढुङ्ग्री साग भनेर पकाएर खुवाउनुहुन्थ्यो, गड्डामा फल्थ्यो यो। खै त्यो चाहिँ के हो जो।
यसको मुन्टै सर्छ, मुन्टै।
आहा ल ल है गाइज,
अहिले चाहिँ यो के पालुङ्गो भन्छ?
यो थाई पालङ, थाई पालङ।
यसलाई चाहिँ थाई पालुङ हो। यति मिठो हुन्छ यो, यति मिठो हुन्छ।
थाई पालुङ्गो भन्छ।
ल एक छ्याक पुग्ने गरिदिन्छु हजुरलाई।
अँ म रोप्छु पनि।
अनि रोप्नु पनि, रोपेर खाएर मलाई ठाउँ
यो मुन्टा रोप्दा सर्छ?
अँ लु ले ले नानीले।
उताको। यो यहीँ घरमै सारेको।
अब ल म उता पनि खिच्दै गर्छु है।
हजुरलाई कोसेली स्वरूप दिँदैछु, यसबाट रोप्नु, फलाउनु, खानु। अनि मलाई यसरी रोपिदिनु, यति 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 राखिदिनु, म पनि पलाउँछ।
मुन्टा मुन्टा खानु, यो डन्ठी रोप्नु। अँ ल ल तिम्रो जय होस्।
सुक्खा ठाउँमा हुने हो होइन। यसलाई हाम्रो काठमाडौँ मौसममा चिसो हुन्छ, यसरी प्लास्टिकले छोपिदिएको छु, जरामा पानी नजमोस् नपरोस्, परेको पानीबाट बचाएको है यो चाहिँ।
अँ ए
बढी पानी नहोस् भनेर एकदम सुक्खा। नौ त फुल अडिँदैन क्या फल।
मेरो चाहिँ सुक्खा भएर पानी नहालेको भएर चाहिँ पहेँलो भएर त्यो नफलेको भन्ने मेरो ठम्याइ थियो। अहिले चाहिँ होइन।
पनि पहिलो सिजनमा
ल हेर्नुहोस् अकबरे खुर्सानी फल्दैछ, यी यति मिठो यति राम्रो कौसीमा। ल हेर्नु बोजो, यो बोजोको पात चाहिँ के गर्छस् नानी? यो बोजोको पात चाहिँ काटेर शीतलमा ओछ्याउनु, के अरे सुकाउनु, अनि चियामा एकदम टेस्टी हुन्छ यो लेमन ग्रास अनि तेजपत्ता। यो घिरौँलाको बिउ चाहिँ मलाई पनि दिनु ल, पछि घिरौँला बिउ पकाएर।
अलिकति लामो हुन्छ अनि कुक्रिक्क
के हुन्छ अरे फेरि भन भन।
कुक्रिक्क सानो भएर जान्छ क्या।
हाम्रो मेहनत नपुगेको हो कि।
वर्षमा एकचोटि मात्र फुल्छ।
काटिदिनु।
यो घडी फुल भन्थ्यौँ हामी चाहिँ, जस्तै जस्तै।
होइन, घडी फुल भनेको अर्कै हो, तर यो अर्कै हो।
अँ अब रोजमेरी दिँदै,
तर धेरै ज्यादा नि रहँदैन है। फुल्न झपक्कै फुल्छ, एक हप्ता चाहिँ राम्रै भएर बस्छ।
रोजमेरी दिँदैछ नानीले। ल चियामा पनि हुन्छ फुलहरू। ए ल हेर्नु त्यहाँ यति राम्रो, यहाँ वरिपरि यति मेहनती हाम्री कान्छी बहिनी, कुरा नगरौँ।
यो फुल हेर्नु कति
ए
भिनाजुलाई नि अन्त हो या आफ्नै कहाँमा जानु लाग्यो भनेर बाजेर आएको म आज।
लु यस्तो राम्रो, कोही चाहिँ भने पिङमा सारा र कोही चाहिँ भने कौसीको सफर पानी तालैमा। कसलाई तानेको रे दिदी? उमा दिदी।
कसले अरे?
हजुर यहाँ पद्मा दिदी के भन्दै हुनुहुन्छ सुनौँ त।
ए राजु सरले दिन्छ, तर राम सरले त आमामामा।
अनि यहाँ
पहिलाको अँ अनि
राम सरले
अँ
होइन, पहिलाको।
ल हेर्नुहोस्, यो फुल जस्तै सुन्दरी चाहिँ मेरी बहिनी। यो फुल भन्दा नि खै उसको अनुहार देखाम देखाम। ए ल कति राम्री छ अनि। ल ल नि यहाँ सरहरूको कुरा गरे, यो भेट भनेको यो हो के पुरानो। हामी कति वर्ष पछाडि फर्क्यौँ दिदी? अँ 30-35 वर्ष पछाडि। आहा अनि अमलालाई हेर्नुहोस्, गमलामा अमला। अँ सङ्गीता, गमलामा अमला। ल गाइस हेर्नुहोस् है, ल ल छोड भन्नुहुन्छ, गमलामा अमला। अघिको फुल र होइन, अघिको फुल कसले भन्दै हुनुहुन्थ्यो त्यो अर्कै घडी चाहिँ यो रहेछ है। घडी भन्थ्यौँ, यता चाहिँ के भन्छ थाहा छैन। ए नानी यो लिची होइन सङ्गीता, यो लिची होइन, स्वामीको बोट। आहा कहाँबाट ल्याएर यस्तो राम्रो राम्रो। तल र माथि रहेछ, उता फर्सीको झाङ रहेछ। अनि सङ्गीता यो कुन ठाउँ अरे भन त नानी?
पुरानो त अब 8-9 वर्ष
अँ नानी यो कुन ठाउँ अरे अब यसो लोकेसन?
गट्ठाघर भक्तपुर, गट्ठाघर भक्तपुर
गट्ठाघर भक्तपुरमा हामी छौँ।
छेउमा नेपाल टेलिकम नागरिक
अँ प्याकुरेलकी छोरी कसकी बुहारी?
प्याकुरेलकी बुहारी, लम्सालकी छोरी।
ए लम्सालकी छोरी प्याकुरेलकी बुहारी, धन्नै उल्टो भनिछु नि।